It uses quasi experimental designs. अब एउटा कुरा चाहिँ हामी योभन्दा पछि आउँछ, हाम्रो एक्सपेरिमेन्ट पनि आउँछ। मैले अगाडि पनि भनेको थिएँ, रिसर्चको यो टाइप्सको सबै भनेको थियो। हामी चाहिँ यस्तो विषयमा छौँ जहाँ चाहिँ हामी चाहिँ फिजिकल साइन्समा जस्तो एक्सपेरिमेन्टल डिजाइन बनाउन सक्दैनौँ, किनभने we have compulsion, we are unable to regenerate the events. हामी घटनालाई दोहोऱ्याएर बनाउन सक्दैनौँ। चोरी किन गरेछ भनेर भन्नलाई मान्छेलाई चोरी हुने कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाएको छ भने मात्रै भन्न पाइन्छ। मान्छेले किन मान्छे मार्छ, ज्यान मारा किन भयो भनेर फेरि अर्कोलाई पनि हुन्छ कि हुँदैन त्यो भनेर रिजेनेरेट गर्न सक्दैनौँ। अब हामीले चाहिँ के के गर्न सक्छौँ त भन्दाखेरि हामी नन म्यानिपुलेटेड फिगर लिनुपर्छ। हामीले नन म्यानिपुलेटेड भनेको
टेन्टेटिभ।
तपाईँले चाहिँ जसो छ त्यस्तैको आधारमा के फरक छ दुइटाको भनेर कम्पेयर गर्ने कुरा बुझ्नु हुँदैन। यहाँ बेसिक फरक के हो भने फुल एक्सपेरिमेन्टल डिजाइन र क्याजुअल कम्पेरिटिभ रिसर्चको फरक के हो? It is quasi experimental, you can say. Quasi एक्सपेरिमेन्टलमा के हुन्छ भने एक्सपेरिमेन्टका टुल्स चाहिँ युज गर्ने, तर we are not regenerating the
Exact
events. हामी चाहिँ इभेन्ट त्यो घटनालाई रिजेनेरेट गर्न सक्दैनौँ। महिलामाथि हिंसा के अवस्थामा हुन्छ भनेर फेरि एउटा मान्छे हिंसा बनाएर पठाउन पाइन्छ र? त्यस कारणले यहाँ के हुन्छ भन्दाखेरि रिसर्चरको के हुन्छ भने रिसर्चरले चाहिँ सम्भावित कारकहरूलाई, सम्भावित कज भेरिएबल्स र इफेक्ट भेरिएबलको बिचमा कम्पेरिटिभ स्टडी गर्ने हो। के कारण हुन्छ? किन भन्दाखेरि मेथड एक्सपेरिमेन्टल, टुल्स चाहिँ अब्जर्भेसन भन्ने चाहिँ उनीहरूको के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ रिसर्च मेथड कुन भन्दा फिजिकल साइन्सले एक्सपेरिमेन्टल भन्छ, अनि मेथड टुल्स चाहिँ कुन हो भन्दाखेरि observation as a tool of data collection हुन्छ। यो चाहिँ के हो भन्दाखेरि फिजिकल साइन्सको कुरा हो। अब हाम्रो कन्टेक्समा भन्यो भने हामी चाहिँ, मैले अघि भने, हामी चाहिँ क्वासी एक्सपेरिमेन्टल डिजाइनसम्म चाहिँ फोकस होला, तर अब खास गरेर ह्युमन बिङको बारेमा गर्ने स्टेटमेन्ट, किन भन्दा experimental research needed hypothesis which should be justified or rejected by your data. अब ह्युमन बिहेभियरको डेटा यो मात्रै चाहिँ लमा भनेको होइन, सबै सोसल साइन्समा आजको डेटमा आउँदाखेरि हाइपोथेसिस राखेको रिसर्च बहुत कम गरिन्छ। हाइपोथेसिस त साँच्चै भन्यो भने पढाउनै कम भएको छ। किन भन्दा क्वालिटेटिभ रिसर्चको नियो इम्पिरिसिजममा आएको छ, नयाँ चाहिँ उसमा आएको छ। यो एक्सपेरिमेन्टल डिजाइन भनेको positivism, empiricism, where the experience is generated by knowledge, knowledge generated by experience, and experience can be counted. It depends upon the pattern. अब के भन्छ भन्दा observation, to observe the phenomena, identify the pattern, count the phenomena, analyze the number, and then make the conclusion. Experimental रिसर्चको के हो भन्दा पहिले एउटा घटनाले हेर्ने, एउटा केस हेऱ्यो, फेरि त्यस्तै खालको रिपिटेसन हुन्छ कि हुँदैन भन्ने हेऱ्यो, प्याटर्न छ, प्याटर्न भएपछि हाइपोथेसिस बनाउँछ, यो यस कारणले हुनुपर्छ भनेर अनुमान गर्छ, count the phenomena, analyze the outcome, then make the theory. हाम्रो विषय पहिले चाहिँ फिलोसफीले डोमिनेट गरेको विषय हो। अहिले पनि हामी चाहिँ हाम्रो नलेज ब्याङ्कमा चाहिँ ठुलो हिस्सा चाहिँ फिलोसफीकै छ, फिलोसफीबाटै जेनेरेट नलेज छ। त्यसपछि रेनेसा पछिको युरोपमा, पुनर्जागरण पछिको युरोपमा के आयो भन्दाखेरि चाहिँ एक्सपिरियन्स जेनेरेट the knowledge भन्ने कुरा आयो। एक्सपिरियन्स जेनेरेट the knowledge भनेपछि क्वान्टिटेटिभको कुरा हो, पोजिटिभिजम भन्यो त्यसलाई। र पोजिटिभिजमले अब काउन्ट गर्ने भन्दा भन्दा यसमा पनि क्वेसन मार्क आयो। त के क्वेसन आयो, मार्क आयो भन्दाखेरि कसको कस्ताले भनेको कुरा हुन्छ, एक्सपिरियन्स कसको, एक्सपिरियन्स कसको? एउटा चाहिँ पढ्दै नपढेको लेम्यानले भन्ने गरेको अनुभूति, एउटा चाहिँ जान्ने मान्छेले गरेको अनुभूति। तपाईँलाई ह्युमनको के रहेछ, तपाईँ के बताउन सक्नुहुन्छ भने I am feeling unwell भन्न सक्नुहुन्छ अरे, म असहज महसुस गर्दैछु, तपाईँको एक्सपिरियन्स हुन्छ। अनि डाक्टर कहाँ गयो भने उसले चाहिँ ट्याक्क नाडी समातेर तपाईँले यस्तो भएर चाहिँ यो खालि चट्टै भन्छ अरे त। यसको मतलब हो तपाईँको त लिमिटेसन छ नि त, तपाईँ अनवेल भएको बताउन सक्ने त हो, त्यसको निदान बताउन सक्ने त होइन, त्यो हो होइन नि त। यसले के गर्यो भन्दाखेरि अब त त्यो लेम्यानले बिरामी भयो भनेको कुरा र बिरामी यो बिरामी हुँदा यस्तो गर्नुपर्छ भन्ने जान्नेको एउटै स्ट्याटस हुन्छ कि हुँदैन? उसले भनेको भन्दाखेरि त त्यसो भए डाक्टरसँग त पहुँचदो रहेछ। बिरामी केले भएको भनेर सोध्न जाने भनेदेखि त सबै तपाईँले मेडिकल त फेल भइहाल्यो, फेल हुँदैन र? फेल हुँदैन। यो भएको हुनाले अब अनि के आयो भनेदेखि यसमा के अर्को के कन्सिडरेसन आयो भने ल मान्छेको बारेमा तिमीले एकचोटि गरेको स्टडीले हुँदैन, तिमीले कसले सोध्यो, के सोध्यो, कस्तो लाग्यो, कसले सोध्न गएको थियो होइन, कुन बेलामा सोध्यौ, धेरै कुरा छ नि त छैन? तिमी खुसी भएको बेलामा कसैले कुरा गर्यो भने एक खाले कुरा गर्छौ, रिसाएको बेलामा गऱ्यो भने अर्कै खाले कुरा गर्छौ। त्यो कुनै चाहिँ सिद्धान्तले काम गर्दैन अरे मान्छेलाई। अघि मैले भने नि त मान्छे एक ठाउँमा मान्छे एक खाले गर्छ, अर्को ठाउँमा अर्कै गर्छ। त्यस्तो भएको हुनाले अब के भयो भन्दाखेरि यो जुन क्वान्टिटेटिभवाला हो जसलाई चाहिँ हामीले पोजिटिभिजम भन्छौँ, पोजिटिभिजममा चाहिँ धेरै क्वेसन आए। अर्थात् ट्रेडिसनलवालाहरूको ठुलो आपत्ति चाहिँ के थियो भने मान्छेको बारेमा यस्तो स्टडी हुनै सक्दैन, मान्छे आफ्नो ठिक बेठिक छुट्याउन सक्ने मान्छे हुँदैन, धेरै मान्छेले आफ्नो कुन केले ठिक हुन्छ केले बेठिक हुन्छ छुट्याउन सक्दैन, तर तिनीहरूको चाहिँ इम्पेरिकल भेरिफिकेसन गर्छु, काउन्ट गनेर गर्छु भने जान्दै जान्दैन नि। त्यस कारणले हामीले हिजो जे फिलोसफिकल गर्छौँ त्यही ठिक हो भन्ने कुरा चाहिँ थियो। त्यो भएपछि होइन, यसमा चाहिँ चेन्ज ल्याउनुपर्छ यस भनेर चाहिँ नयाँ आयो, जसलाई चाहिँ हामी यो क्वालिटेटिभलाई हामी न्यू पोजिटिभिजम भन्छौँ। हिजो क्वान्टिटेटिभ भनेको पोजिटिभिजम थियो भने क्वालिटेटिभ भनेको न्यू पोजिटिभिजम।